नमस्ते साथीहरू सबैजनालाई। आज भाइ र भान्जासँग हामी केएलसीसी घुम्न आएका छौँ र रमाइलो दृश्य छ। दिउँसो खासै त्यति रमाइलो नहुँदो रहेछ। भरे फेरि राति पनि आउने भन्ने हाम्रो सल्लाह छ। हामी राति पनि फेरि आउँछौँ। भाइहरू झन्डै मलेसिया आएको 2 वर्ष भइसक्यो, म पनि 2 वर्ष भइसक्यो र आजसम्म भेट भएको थिएन। आज अब 2 वर्षको कन्ट्याक्ट सकिएपछि भाइहरू घर जान लाग्छन्, 17 तारिकको फ्लाइट छ, त्यही भएर आज यसो न छुट्टी मिलाएर भेटौँ भनेर केएलसीसीतिर आएको छौँ। धेरैजना कोही साथीहरू आउनु भएको छ भने केएलसीसीतिर कन्ट्याक्ट गरौँ, भेटौँ है त। रमाइलो दृश्यहरूको लागि चाहिँ भरे नाइटमा आउनु होला, दिनमा खासै त्यति रमाइलो दृश्यहरू हुँदैन, मान्छेहरू त हुन्छ। आज सन्डेको दिनमा भरे फेरि हामी आउनेछौँ र आजको भ्लग भिडियो बनिरहनेछ, हेर्दै गर्नुहोला अन्तिमसम्म। रमाइला रमाइलो ठाउँहरूतिर आज जाने प्लान गरिराखेका छौँ हामी। कस्तो लाग्यो कान्छी?
ठिक छ, हेर्न नभुल्नु होला।
साथीहरू यो ठाउँमा आउनुभयो भने यो पछाडि पार्किङतिर आउनु नभुल्नु होला है त। अति रमाइलो ठाउँ छ क्या, यहाँ साथीहरू बस्ने, मिठा मिठा गफहरू गर्ने चौरीहरू भएको। हेर्नुहोस् त यो मेरो पछाडि जङ्गल कति दामी छ है। जङ्गल हेर्नुहोस् पछाडिको राम्रो। यता पार्किङतिर हेर्नुहोस् है त, केएलसीसी पछाडिको यो पार्किङ एरिया यति रमाइलो छ साथीहरू, केटाकेटी खेल्ने रमाइलो। साथीहरू यो केएलसीसी पछाडिको पार्किङ साइडको स्विमिङ हेर्नुहोस् है, स्विमिङ गरिराखेका छन् धेरै मान्छेहरूले। यो यता झरना हेर्नुहोस् त, ट्याक्कै हाम्रो पहाडतिरबाट बगेको जस्तो यो मानव निर्मित झरना। केएलसीसीको पछाडि यो पार्किङ देखिसक्नु भएको छ मेरो पछाडि हेर्नुहोस्, अति रमाइलो हरियाली अनि बिचमा चाहिँ रमाइलो जङ्गल भएको शीतलो, केटाकेटीहरूले चाहिँ खेल्ने ठाउँहरू पनि छ है। एकदमै रमाइलो ठाउँ छ। धेरैजना साथीहरू धेरैचोटि आएर जानुभएको छ होला यो पार्किङमा। अति रमाइलो छ साथीहरू। आज खासै मान्छेहरू त्यति छैन, अहिले बेलुकातिर आउँछ होला। पछाडिको सिनहरू हेर्नुहोस् त, केएलसीसीको यो पछाडिको पार्किङ। कतिजना आउनुभएको छ, यदि आउनु भएको छ भने कमेन्ट गर्नुहोस् ल साथीहरू।
रमाइलो छ, आउनुहोस् केएलसिसीमा। धेरै टाढाबाट मान्छेहरू लाखौँ खर्च गरेर आउँछन् घुम्नलाई। केएलसिसी घुमेर जानुहोस्, पछाडिको पार्किङमा घुमेर जानुहोस् है त। रमाइलो छ है। म सबैलाई सर्रै तपाईँहरूलाई घुमेर देखाएर घुमाएर चाहिँ देखाइदिन्छु।